अफगानिस्तान। यो नाम सुन्दा बित्तिकै सायद हाम्रो मनमा द्वन्द्व र अस्थिरताको तस्विर आउँछ, हैन त? तर समाचारका हेडलाइनभन्दा धेरै पर यो देशको एउटा निकै गहिरो र जटिल कथा छ। आज आउनुहोस्, हामी त्यही कथालाई बुझ्ने कोसिस गरौँ।
यो केवल एउटा देश मात्रै होइन, यो त इतिहासको त्यो चौबाटो हो जहाँ ठूला ठूला साम्राज्यहरू बने अनि ढले, जहाँ दक्षिण र मध्य एसियाका महान सभ्यताहरूले एकअर्कालाई भेटे।
आखिर किन त? किन यो भूमि यति धेरै महत्त्वपूर्ण छ? यसको जवाफ खोज्न हामीले यसको भूगोलबाटै सुरु गर्नुपर्छ, जहाँ अचम्मैसँग अग्ला पहाड र विशाल मरुभूमिको भेट हुन्छ।
अफगानिस्तान, हेर्नुहोस् त, चारैतिरबाट जमिनले घेरिएको देश हो। यसको सीमाना 6वटा देशसँग जोडिन्छ: पाकिस्तान, इरान, तुर्कमेनिस्तान, उज्बेकिस्तान, ताजिकिस्तान अनि चीन। ठिक यही अवस्थितिले गर्दा नै यो ठाउँ व्यापार, संस्कृति र शक्तिका लागि सधैँ नै एउटा महत्त्वपूर्ण केन्द्र बनिरह्यो। यहाँको भूगोल साँच्चै विरोधाभासले भरिएको छ। सोच्नुहोस् त, एकातिर देशको अधिकांश भागलाई विशाल हिन्दुकुश पर्वत श्रृङ्खलाले ढाकेको छ अनि अर्कोतिर रेगिस्तान जस्ता विशाल सुक्खा मरुभूमिहरू फैलिएका छन्। हो, यही विविधताले नै यहाँको जीवनशैली र इतिहासलाई आकार दिएको हो।
तर यो भूमि त एउटा खाली क्यानभास जस्तै मात्र हो। यसलाई रङ भर्ने काम त यहाँ बस्ने मानिसहरू र उनीहरूको हजारौं वर्ष लामो इतिहासले गरेको छ।
अफगानिस्तानलाई अक्सर साम्राज्यहरूको चिहान पनि भनिन्छ र यसको कारण इतिहासमा छर्लङ्गै देखिन्छ। प्राचीन कालमा फारसी, ग्रीक, मौर्यहरू सबैले यहाँ आफ्नो प्रभाव जमाउन खोजे। 19औं शताब्दीमा ब्रिटिश साम्राज्यले कडा प्रयास गर्यो र 20औं शताब्दीमा सोभियत संघले। तर हरेक पटक यो भूमिले बाहिरी शक्तिहरूलाई ठूलो चुनौती दियो र यही कथाको पछिल्लो अध्याय तालिबानको उदयसँग जोडिएको छ।
यो देश कुनै एउटा जातिको मात्र होइन, यो त विभिन्न समुदायको एउटा सुन्दर चित्रकला जस्तै हो, एक मोजेक। जनसंख्याको सबैभन्दा ठूलो हिस्सा पस्तुनहरूको छ, तर त्यसपछि ताजिक, हजारा र उज्बेक जस्ता अन्य महत्त्वपूर्ण समूहहरू पनि छन्। यही विविधताले त देशको संस्कृतिलाई यति धनी बनाएको छ।
अब यो सांस्कृतिक विविधता यहाँ बोलिने भाषाहरूमा पनि प्रष्टै झल्किन्छ। दरी, जुन फारसी भाषाकै एक रूप हो, र पश्तो, यी दुई यहाँका आधिकारिक भाषाहरू हुन् र यिनले देशको गहिरो ऐतिहासिक जरालाई देखाउँछन्।
ल, इतिहासबाट अब वर्तमानतिर लागौं है त, जहाँ तालिबानको प्रभावले देशको आधुनिक कथालाई आकार दिएको छ। त्यो पनि एकपटक होइन, दुई दुई पटक। हो, तालिबानले अफगानिस्तानमा दुई पटक शासन गरेको छ। पहिलो पटक थियो सन् 1996देखि 2001सम्म, जुन 9/11को घटनापछि समाप्त भयो। अनि त्यसको ठिक 2 दशकपछि सन् 2021मा उनीहरू फेरि एकदमै आश्चर्यजनक रूपमा सत्तामा फर्किए।
सन् 2021मा तालिबानको पुनरागमनसँगै अन्तर्राष्ट्रिय समुदायले मानवाधिकारको अवस्थाबारे गम्भीर चिन्ताहरू व्यक्त गरेको छ। विशेष गरी महिलाहरूको शिक्षा र रोजगारीमा लगाइएका प्रतिबन्धहरू, राजनीतिक स्वतन्त्रतामाथिको अंकुश र अन्य सामाजिक परिवर्तनहरू, यी सबै कुराहरू अहिले विश्वव्यापी बहसको केन्द्रमा छन्।
यो सबै राजनीतिक उथलपुथलको बीचमा अफगानिस्तानको अर्थतन्त्र चाहिँ कस्तो छ त? यो एउटा यस्तो कथा हो जहाँ चुनौती र सम्भावना सँगसँगै हिँडिरहेका छन्। यहाँको अर्थतन्त्रमा एउटा निकै रोचक विरोधाभास देखिन्छ। एकातिर यो गहुँ, फलफूल र नट्स जस्ता कृषि उपजमा धेरै नै निर्भर छ, तर अर्कोतिर त्यही जमिनमुनि तामा, लिथियम र प्राकृतिक ग्यास जस्ता खर्बौं डलर बराबरको खनिज सम्पदा लुकेर बसेको छ, तर त्यो आजसम्म पनि विकास हुन सकेको छैन। त्यसो भए त्यो विशाल खनिज सम्पदा किन प्रयोगमा आएन त? यसको एउटै र सायद सबैभन्दा ठूलो जवाफ छ, दशकौंदेखिको अस्थिरता र द्वन्द्व। हो, यही नै देशको आर्थिक विकासको सबैभन्दा ठूलो बाधा बनेको छ। यति धेरै इतिहास, यति धेरै जटिलता बोकेको यो देशको भविष्य अब कता जाँदैछ त? अगाडिको बाटो पक्कै पनि चुनौतीहरूले भरिएको छ।
अफगानिस्तानको भविष्य धेरै कुरामा निर्भर गर्छ, जस्तै कि देशभित्रै सुरक्षा र स्थायित्व कायम गर्नु, सबै नागरिकको मानवाधिकारको रक्षा गर्नु र बाहिरी विश्वसँग कस्तो सम्बन्ध बनाउने। यी सबै एकअर्कासँग जोडिएका ठूला चुनौतीहरू हुन्।
बामियानका ती विशाल बुद्ध मूर्तिहरूको विनाशले अफगानिस्तानको कथालाई निकै मार्मिक रूपमा बताउँछ। ती मूर्तिहरू देशको गौरवशाली कलात्मक सम्पदाको प्रतीक थिए र तिनको विनाशले आधुनिक द्वन्द्वबाट भएको त्यो कहिल्यै पूर्ति नहुने क्षतिलाई देखाउँछ।
त्यसो भए अब यो नयाँ चौबाटोमा उभिएर हेर्दा एसियाको यो मुटु अफगानिस्तानको लागि भविष्यले आखिर के लुकाएर राखेको छ त?